नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, आजको बसाइमा भने म मात्र हेर मसँग एकजना अतिथि हुनुहुन्छ। धेरैजनाले उहाँलाई चिन्नुहुन्छ। अझ पछिल्लो समयमा त यति धेरै लाइभ दोहोरी उहाँले गाउनु भएको छ, यति धेरै मन पराउनु भएको छ, तर उहाँ दोहोरी गायक मात्र होइन, उहाँ आधुनिक गायक पनि हुनुहुन्छ, असाध्यै मिठो गाउनुहुन्छ। The voice of नेपालमा पनि उहाँलाई तपाईँले देख्नुभएको छ। आज हामी कुराकानी गर्दैछौँ उनै गायक सुमन बिटीको। यतिखेर म स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा। नमस्कार सुमनजी,
नमस्कार। सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दर्शक दीर्घाहरू र जनता टेलिभिजनलाई विशेष धन्यवाद।
के छ हाल खबर?
एकदमै आराम छु, एकदमै ठिक छ।
कपालमा आइरन गर्नुभएको?
हजुर, आइरन भन्दा नि मैले स्ट्रेट नै गरेको, मेरो कपाल इनबर्न चाहिँ मेरो कर्ली छ, तर मैले आइरन भन्दा नि स्ट्रेट गरेको हो।
हजुर,
अब कहिले बिग्रिँदै जान्छ।
कर्ली हुँदा त झन् एक्स्ट्रा देखिन्थ्यो नि, जस्तै हाम्रो टङ्क तिमल सिन्हाको छ नि, टक्क
हजुर हजुर, होइन फेरि मलाई भनिन्छ नि मान्छेलाई आफूसँग जे चिज छैन त्यही चिज चाहिन्छ भनेर, मलाई त्यस्तै के कर्ली।
चाहिन्छ। हजुर
अब अरूले पनि साथीहरूले भन्नुहुन्थ्यो मलाई त तिम्रो जस्तो कपाल भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो भन्नुहुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो हेयर।
हजुर हजुर हजुर।
अब मेरो कर्ली थियो, अब फेरि म उनीहरूको सिल्की कपाल देखेर मोहित हुने फेरि।
सुमनजी, तपाईँलाई मैले कसरी परिचय दिलाउँ? जस्तै तपाईँ मिठो आधुनिक गीत पनि गाउनुहुन्छ, दोहोरी गीत उस्तै गाउनुहुन्छ। पछिल्लो समयमा त अझ धेरैजनाले तपाईँलाई लाइभ दोहोरीको गायक हो कि भनेर पनि त्यसरी पनि चिन्नुहुन्छ।
हजुर,
कसरी चिनाम दर्शक श्रोतामा आज?
अब सिम्पली हामी जाँदाखेरिमा अब जस्तो सुकै प्याटर्नमा हामीले गीत गाए पनि एज अ सिङ्गर म एउटा गायक हो होइन, गायन विधामा छु। अब भर्सटालिटी हुन्छ नि अहिलेको जमानामा त भर्सटालिटी पनि चाहिन्छ, त्यही भर्सटालिटी देखाएको मात्रै हो मैले। अब मलाई यही नै विधाको गायक भन्नुपर्छ भन्ने मलाई लाग्दैन। अब मेरो अब स्वरले भ्याएसम्म जस्तो पनि प्रकारको गीतहरू गाउने प्रयास गर्ने हो मैले। सो टिपिकल यही नै दिनुपर्छ नाम भन्ने मलाई छैन, तर एज अ सिङ्गर भन्दा हुन्छ।
जस्तै कतिपय कार्यक्रमहरूमा बोलाउँदाखेरि उहाँ कस्तो खालको सिङ्गर हुनुहुन्छ? लाइभ दोहोरीको, आधुनिक, पप, आयोजकहरूले यसरी सोध्ने गर्नुहुन्छ कि?
हजुर हजुर
अनि जस्तै दर्शकहरूलाई पनि उहाँ लाइभ दोहोरी गाउनुहुन्छ, उहाँ पप गाउनुहुन्छ, उहाँ आधुनिक गाउनुहुन्छ, के चाहिँ गाउनुहुन्छ उहाँ भन्ने त्यो एउटा चलन छ नि त, त्यो कारणले मात्रै।
हजुर, ठिक छ, त्यो पनि हो हुन त, त्यो एउटा क्याटेगोराइज गरिएको हुन्छ नि त। अब मेरो अब खै सर्वत्र यताउता सबैतिर छ।
पछिल्लो समयमा तपाईँले लाइभ दोहोरीलाई विशेष ध्यान दिनुको कारण चाहिँ सुमनजी?
लाइभ दोहोरीमा एक प्रकारको रस छ र एउटा प्रोफेसनल हिसाबले जाँदाखेरिमा पनि धेरै कुरा सिकिन्छ त्यसमा। अनि अर्को कुरो अब हामी त एउटा युट्युबमा पनि डिपेन्ड छ हाम्रो म्युजिक इन्डस्ट्री स्पेसली त त्यसमै छ। अब अहिले त प्रत्येक गायक गायिकाहरूको आफ्नै युट्युब च्यानल छ, त्यसलाई रन गर्नको लागि पनि, त्यसलाई एक्टिभ बनाइराख्नको लागि पनि अफिसियल गीतले मात्रै त साध्य छैन। अब अलिकति अपडेट बनाइराख्नको लागि पनि मैले लाइभ दोहोरीहरू चाहिँ गर्ने गरेको छु।
पछिल्लो समयमा लाइभ दोहोरी धेरैजनाले विकृति ल्यायो, विकृति भइरहेछ भन्नेमा तपाईँ त पर्नुहुन्न नि?
छैन छैन, कदापि छैन। म त्यस्तोमा त बरु म 10 वर्ष 20 वर्षपछि चलाउँ, मलाई त्यसमा दुःख हुँदैन। तर त्यो छाडा गाएको, फोहोरी दोहोरी गाएको भन्ने टाइपले त्यो ट्याग लाग्दा चाहिँ मलाई दुःख लाग्छ, त्यो नहोस्।
अनि धेरैजना लाइभ दोहोरी गाउने नै कलाकारहरूले स्वयं भन्नुहुन्छ कि काठमाडौँमा लाइभ दोहोरी गाउनेहरू धेरै अहिले स्टुडियोहरू खोलिरहेका छन्। सानो स्टुडियोभित्र पनि 5-6 जना मिलेर पनि दोहोरी गाउनुहुन्छ।
हजुर,
व्यापार भयो लाइभ दोहोरी, व्यवसाय भयो, व्यवसाय सोच्न थाल्नुभयो उहाँहरूले लाइभ दोहोरीलाई भन्नुहुन्छ। तपाईँ त स्वयं साताव्यापी आइरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, व्यापार व्यवसाय भयो भन्दाखेरिमा अब व्यापार अब भ्युज नै जाँदैन त कसरी व्यापार हुनु अहिले अब हुन त पहिलो कुरो। अब त्यसलाई कति लाइभ दोहोरीहरू त राम्रो भ्युज पनि गइरहेको हुन्छन्, त्यो अनुसारले भन्नुभएको होला। विशेष गरी फेरि हामीले त्यसरी फोकस नगरिदिने हो भने पनि फेरि लाइभ दोहोरी त आफै दोहोरी नै मरेर पनि त जान्छ नि त होइन। हामीले त एक प्रकारले बोट बिरुवा रोपिसकेको जुन हुन्छ नि बोट भनौँ, त्यसलाई मलजल गरिदिइराखेका छौँ, हुर्काइदिइरहेका छौँ अझै।
अहिले जस्तै असार महिना अहिले है मेला पर्व लगाउने, हामी त गाउँको मान्छे, तपाईँ पनि धादिङको, म पनि धादिङको, हामी यतिखेर खेतीपातीमा धेरै ध्यान दिने अनि एकअर्काको मेला पर्वमा हिँड्छौँ।
हजुर हजुर एकदम।
अहिले लाइभ दोहोरी पनि मेला पर्व भएको छ अरे नि त नि है,
त्यस्तो चाहिँ म धेरै भएको छैन फेरि यो लाइभ दोहोरीमा चाहिँ एन्ट्री गरेको, तर मैले सुनेको चाहिँ हो है। फेरि अब जस्तो इक्जाम्पल लिँदाखेरिमा जस्तो मानौँ टिका सानो दिदीकोमा उहाँले लाइभ दोहोरी गर्दाखेरिमा यता सुप्रिम भाइ गएर गाइदिने, सुप्रिमको गर्दाखेरिमा टिका सानो दिदी आएर गाइदिने, त्यो प्रकारको होइन के भन्छ त्यसलाई, एउटा
मेला पर्व नै भयो नि त त्यो त, पर्व लगाउने।
मेला पर्व गाउँघरतिरको मेला पर्व जस्तो भयो, त्यो भयो।
हाम्रो गाउँघरको भाषा त टिपिकल पर्व लगाउने त भयो नि।
अब यता अब एउटा समन्वय गरेको जस्तो भयो होइन, त्यसरी पनि गर्नुहुन्छ भन्ने मैले सुनेको हो, तर मैले चाहिँ त्यसो गरेको छैन अहिलेसम्म।
भनेपछि तपाईँले काम त गरिराख्नु भएको छ लाइभ दोहोरीमा, तर जति बुझ्नुपर्ने हो त्यति चाहिँ अझै बुझिसक्नु भएको छैन भन्न खोज्नु भएको।
छैन, मैले त भर्खरै मात्र यसमा कदम चालेको हो। अब हेर्न त म पहिलेदेखि नै इन्द्रेणी सारङ्गी संसार हेरेरै हुर्किरहेको मान्छे हुँ, तर अब आफै प्रोफेसनल्ली आफै नै त्यसमा पसेर चाहिँ भर्खरै सुरु गरेको हो।
तपाईँ धादिङ कुन ठाउँको हुनुहुन्छ?
धादिङ गल्छी गाउँपालिका कल्लेरी हो।
कल्लेरी गर्नुहुन्छ।
हजुर
अहिले त पछिल्लो समयमा गाउँपालिका पनि परिवर्तन भएर सबै होइन, नागरिकता र पासपोर्टमा पुरानो गाउँपालिका हुन्छ, अहिले लेख्नुपर्छ नयाँ गाउँपालिका, गाह्रो पनि छ।
हजुर हो
जस्तै तपाईँको एउटा गीत निकै नै पपुलर भयो, पल शाहजीले तपाईँको यो गीत टक्क स्टेजमा गइसकेपछि तिमी र म माया असाध्यै हिट गीत, धेरैजनालाई थाहा पनि छैन।
हजुर
यो गीतको चर्चा योभन्दा अघिल्ला तपाईँको अन्तर्वार्ताका कार्यक्रमहरूमा पनि गर्नुभएको छ।
हजुर हजुर।
मैले चाहिँ अलिकति पछि तपाईँलाई सुरुवात गरेँ अन्य अन्तर्वार्ता हेरेर चाहिँ यो गीत हिट भइराख्दाखेरि यस्तै हिट गीतहरू अरू पनि दिन पाए हुन्थ्यो भनेर त नगर्नु भएन, काम त गरिरहनु भएको छ नि त।
होइन, गरिरहेको छु काम त, काम गरिरहेको हो। अब सबै आफूले जेनेरेट गरेका गीतहरू होइन हिट हुन्छन् भन्ने छैन। अब अडियन्स चोइस अब कुनमा हुन्छ थाहै हुन्न।
यो गीत अलिकति सुनौँ, त्यसपछि म यसै गीतको बारेमा चर्चा गर्छु है, अलिकति गाइदिनुहोस् न।
ओके, यो गीतको सङ्गीतकार मेरो आदरणीय गोविन्द पङ्गेनी दाई हुनुहुन्छ, लय शब्द उहाँको हो, अनि शान्तिश्री परियार दिदी र मैले गाएको हुँ। हे तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा, तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। Thank you.
तपाईँको यो गीतमा के छ सुमनजी?
यो गीतमा लय शब्द मिठो छ, स्वर पनि मिठो नै भन्नुभएको छ मेरो स्वरलाई पनि। अब शान्तिश्री दिदीको त अब सुनमा सुगन्ध छँदैछ। अब भिडियोको पार्टमा गएर अब पलजी, रेणुका खड्काको अभिनय, काजी श्रेष्ठ सरको डिरेक्सन, सबै कुरो एउटा कम्प्लिट प्याकेज छ यसमा।
कम्प्लिट प्याकेज अन्य गीतमा थिएन र तपाईँको? जस्तै अस्मिता अधिकारीसँग गाउनु भएको छ, अनु चौधरीसँग गाउनु भएको छ, कति राम्रो राम्रो गीतहरू त्यसपछि पनि त आइरहेका छन्।
हजुर, आएको छ।
नचलेको त होइन है, मैले चलाएको छैन भन्न खोजे होइन, चलेको छ, तर यो गीतको जस्तो कम्प्लिट प्याकेज त्यसमा थिएन र भन्न खोजेको,
त्यसमा अब सायद त्यही नै नभएर नै होला। अब आफूले गर्दाखेरिमा चाहिँ त्यस्तै लाग्यो मलाई चाहिँ।
त्यस्तो लाग्छ
अब आफूले गर्दाखेरिमा त अब होइन यसमा सबै कुरो पुगेको छ जस्तो लाग्ने, अब अडियन्स चोइस त्यसमा छैन भनिसकेपछि त अब कम्प्लिट प्याकेज अब अडियन्सले खोजेको जस्तो एलिमेन्ट नभएर नै त होला नि जस्तो लाग्यो।
मलाई चाहिँ। के लाग्छ थाहा छ, पलजीसँग म चाहिँ लगभग यो वर्ष, गत वर्ष भइहाल्यो, यो वर्षको महोत्सवमा चाहिँ 4-5वटा जिल्लामा हामी सँगसँगै थियौँ।
हजुर हजुर
पलजीले दोस्रो गीत ठ्याक्कै यही गीतमा नाच्नुहुन्छ अनि दर्शकहरू हजारौँ आउनुहुन्छ, उहाँहरूलाई कण्ठ क्या यो गीत।
हजुर हजुर।
त्यसपछि भ्युज गएको हो कि पहिले गएको थियो?
भ्युज सुरुमा एकदमै धेरै ऱ्यापिडली गयो।
अनि लगभग
पलजीले स्टेजमा नाच्न थाल्नु भएपछि गयो होला हो?
हो यस्तो भयो, सुरुमा एकदमै ऱ्यापिडली गयो, लगभग 4 मिलियन पुग्दाखेरिमा अलिक स्लो जान थाल्यो। त्यसपछि पलजीले अब जब मेला महोत्सवहरूमा फेरि सुरु गर्न थाल्नुभयो, त्यसपछि त्यो एकदमै बतासिएर गयो क्या।
सुरु भयो, बतासिएर गयो। तपाईँ आफू चाहिँ किन स्टेजमा हेर्नुहुन्न सुमनजी?
अब मेरो यस्तो छ, अब म भर्खरै मात्र पनि हो यो क्षेत्रमा
कहाँ भर्खरै हो र?
भन्नाले अब गीत सङ्गीतमा लागेको त
होइन नि, गीत सङ्गीतमा लागेको भर्खरै भएको छैन नि। तपाईँ the voice of नेपालमा नै सिजन 2-3 मा जानुभएको, 3मा जानुभएको भनेपछि त अनि
म 3मा गएको थिएँ। होइन, जस्तो अब यो प्रोफेसनल अफिसियल म्युजिक निकालेर चाहिँ भर्खरै मात्र नै हो होइन, लास्ट इयरबाट हो। तर त्यसको कारणले पनि हुनसक्छ अब कतिपय आयोजकहरूसँग मेरो लिङ्क नहुनु, अनि अब कतिपय
तपाईँलाई आफ्नो जिल्लाले कतिको चिनेको छ?
जिल्लामा पनि सबैले चिन्नुहुन्न, त्यो मेरो आफ्नो लोकालिटीमा चिन्नु आफ्नो ठाउँमा छ।
धादिङ जिल्लामा धेरै कार्यक्रम हुन्छन्, सुमनजी जानुहुन्छ कि जानुहुन्न?
हजुर, त्यति धेरै त म जान्न, अब जानलाई पनि त पहिला इन्भाइट हुनु पऱ्यो होइन, त्यो इन्भाइट आएको हुन्न, थाहा त पाइन्छ।
त्यही त भने। हुन त यस्तो यस्तो पनि भनिन्छ, नजिकको तीर्थ हेला भनिन्छ।
हजुर,
हामीले केही छैन, आफ्नो जिल्लाले नसम्झिए पनि अरू जिल्लाले माया गर्नुभयो भने हामीले एप्रिसिएट गर्नुपर्छ होइन।
एकदमै।
अन्य जिल्लाहरूमा पनि तपाईँको उपस्थिति कम देखिएको कारणले सोधेको।
हजुर, सेलेक्टेड ठाउँहरूमा मात्रै, अब जहाँ मेरो लिङ्क छ, मेरो पर्सनल लिङ्क भएको ठाउँमा मात्रै पाइएको छ। अब कतिपय ठाउँहरूमा त अब मैले मेरो साथीहरूलाई पनि देखिरहेको हुन्छु गइरहेको, अनि ल के छ आयोजकसँग कुराकानी गर्नु पऱ्यो मेरो बारेमा, अब मेरो पनि लिङ्क हुन्छ त्यो ठाउँमा पछिको लागि भन्दाखेरि म अब उहाँहरूले पनि सुरुमा त आश्वासन दिनुहुन्थ्यो, अब ल ठिक छ नि त साथीहरूले मिलाउँछन्, अब यताबाट एउटा साथीले, उताबाट अर्को साथीले, उताबाट अर्को साथीले भने जस्तै यो वर्ष त बबालै हुने भयो भनेर सोच्दा सोच्दै छैन, म सबै सकिसकेको हुन्थ्यो।
के लाग्यो तपाईँलाई? सँग साथीहरूले सपोर्ट गर्छन् कि गर्दैनन्?
होइन, मलाई त यो पछिल्लो अवस्थामा आइसकेपछि त गर्दैनन्, जे गर्नु छ आफ्नो क्षमताले मात्रै, आफ्नो लिङ्कले मात्रै हुँदो रहेछ सबै कुरो, आफै खटिए मात्रै हुँदो रहेछ।
तपाईँले भन्नुभएको अनुसार गर्दैनन्। जस्तै तपाईँ भोइस अफ नेपालमा जानुभएको बेलामा कति मिठो आधुनिक गीतहरू गाउनुभएको थियो होइन, तपाईँलाई त्यहाँबाट पनि धेरैजनाले चिन्नु भएको थियो।
हजुर, एकदमै चिन्नु भएको छ।
त्यहाँबाट चाहिँ अब सुमनजी फड्को मार्न हुन्छ होला भन्ने हामीले पनि अनुमान लगाएका थियौँ।
हजुर,
त्यसपछि कहाँ सुस्ताउनु भयो तपाईँ?
यस्तो भयो, त्यति बेला खासमा म म्युजिक भर्खरै मात्र जोइन गरेको थिएँ। भोइस अफ नेपालमा अब त्यति ठुलो कम्पिटिसनमा लगभग त्यति बेला मैले सुनेअनुसार 40,000भन्दा बढी डिजिटल अडिसन आएको थियो। त्यसमा 120 जना चाहिँ ब्लाइन्ड अडिसनको लागि सेलेक्ट गर्नुहुन्थ्यो उहाँहरूले। त्यसमा म पर्न सफल भएँ, खुसी लाग्यो अब त्यसमा। अनि अब म्युजिकको नलेज थिएन त्यतिखेर, अब गीत त गाएँ, सेलेक्ट हुन सकिनँ, ब्लाइन्डसम्म पुगेँ, तैपनि मलाई धेरैजनाले एप्रिसिएट गर्नुभयो, चिन्नुभयो।
जस ट्याग त लाग्यो नि त।
त्यसपछि फेरि ट्याग त लाग्यो। त्यसपछि अब त्यही क्रेजले त्यति बेलाको टाइममा चाहिँ दुई चारजनाले प्रोग्रामहरूमा पनि बोलाउनु भयो। विशेष गरी म त त्यति बेला लाउन्ज बार, बर्गर हाउस अनि दोहोरी साँझहरूमा पनि व्यस्त हुन्थेँ। त्यतै अब हाम्रो त काम गरी खाने भाँडो नै त्यही हो, अनि त्यतै व्यस्त हुने भएर त्यस्तै सेक्टरका दाजुभाइहरूले बोलाउनु भयो, गएँ। अनि पछि अब त्यही त हो, अब काठमाडौँमा अब सङ्घर्ष गर्नु परिहाल्यो। अब म फेरि घरको जेठो छोरो पनि परेँ, घरतिर पनि हेर्नै परिहाल्यो, बुवा आमा हुनुहुन्छ, भाइहरू सानो सानै थिए त्यति बेला, उहाँहरूलाई हेर्ने, फेरि आफ्नो खर्च यता आफै पढ्ने, फेरि त्यो गर्दाखेरिमा अब सङ्गीत क्षेत्रमा लाग्न तपाईँलाई थाहा छँदैछ, हामी सबैलाई थाहा छ, थोरै दिनै पैसाले सकिन्न यहाँ।
सकिन्न।
अब अहिले त म्युजिक भिडियोहरूमा 1 लाख भनेको पनि के पनि होइन, अडियोमै 1 लाख खर्च भइसक्यो।
अडियो भन्नुहोस् न, अडियोमा 1 लाख भनेको केही पनि होइन।
हजुर, त्यस्तो भइसकेको छ। अब भिडियो त कहाँ परको कुरो भनेपछि अब मेरो त्यति बेला त त्यो हैसियत नै थिएन नि। अब त्यो सुस्ताएको भन्दा पनि म जाग्न खोज्दा खोज्दै आफै बाध्यताले सुस्ताउन परेको हो।
नै सुमनजी, गीत सङ्गीतमा लागिसकेपछि तपाईँले त्यति धेरै चर्चा कमाइसक्नु भएपछि यहाँ हैसियतको कुरा आउँदैन के?
हजुर।
तपाईँ त्यति धेरै व्यस्त हुँदा हुँदै हुँदा हुँदै पनि सुमनजीले त्यो प्लेटफर्म नपाउनुको कारण के होला भन्ने एउटा आश्चर्यजनक प्रश्न मात्रै।
अब हुनसक्छ, अब मैले मेरो तर्फबाट सोचेँ कसैले मलाई नोटिस गरिदेला, आउला आउला भन्ने भयो।
आउला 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 भन्ने भयो, सपोर्ट गर्ला, नोटिस गरिरहेको होला भन्ने भयो।
अब मैले अघि नै पनि भने, अब मैले गाएको सबैलाई राम्रो लाग्छ भन्ने पनि नहुन सक्छ। अडियन्स चोइस भनेको त्यही नै हो।
कसैले कसलाई मन पराउनुहुन्छ, कसैले कसलाई मन पराउनुहुन्छ। अब भोइस टेक्स्चर डिफ्रेन्ट भएपछि डिफ्रेन्टली नै मन पराइन्छ। त्यो चोइसमा मन नपरेको हुनसक्छ, त्यो पनि हुन्छ।
ठिकै छ, बिस्तारै चर्चा कमाइराख्नु भएको छ, गीत सङ्गीत आइरहेको नै छँदैछ।
हजुर,
भनिन्छ एक दिन सबैको पालो आउँछ भनेर प्रतीक्षा गरौँ होइन।
एकदमै।
तपाईँले भोइस अफ नेपालमा गाउनुभएको असाध्यै मिठो आधुनिक गीत है, कुन चाहिँ सुनाउनु मन लाग्छ?
हजुर, कर्णदासज्यूको गाएको थिएँ मैले।
आज सुनाम, लोकगीतकै कार्यक्रम भए पनि आखिर गीत सङ्गीत हो, तपाईँ सबै विधामा हुनुहुन्छ।
हुन्छ। ओ ओ हो हो, ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा हात खार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। Thank you.
यति मिठो आवाज छ, सिजन 3बाट सिजन 4मा ब्लाइन्ड अडिसनबाट अझै अगाडि बढ्छु भन्ने सोच त्यसपछि आयो कि आएन?
त्यसपछि यस्तो भयो, अब त्यतातिर भन्दा पनि कन्टेस्टतिर भन्दा पनि म आफै नै अब स्ट्रगल गरेर म्युजिक, अफिसियल म्युजिक निकाल्नतिर लाग्छु भन्ने सोच आयो, त्यही भएर त्यतातिरै लाग्यौँ। अब रियालिटी सोमा पनि अब केही गर्दै गरी होइन माथि लो लेभलमा पुग्दै गइसकेपछि त त्यहाँ पनि भोटिङकै कुरा आउने हो।
हो हो,
भोटको अर्को अर्थ पैसा हो। के गाउला?
भनेपछि ब्लाइन्ड अडिसनसम्म पुग्दाखेरि पनि ती कुराहरू अवगत हुन्छ, थाहा हुन्छ। जस्तै तपाईँकै सँगसाथीहरू पुगिरहनुहुन्छ, पुगेर के गर्ने यार, यहाँ पुगेपछि त्यो चाहिन्छ भन्ने हुन्छ होइन?
हजुर। साथीहरू मेरो मसँगसँगै अडिसन दिनुभएको साथीहरू टप लेभलमा पुग्नु भएको थियो त। अब उहाँहरूले मलाई भन्नुहुन्छ बेला बेलामा यस्तो यस्तो हुन्छ। अब पछिल्लो अवस्थामा अझै म त्यो कम्पिटिसनमा नगए पनि मेरो प्रिय भाइ महेन्द्र विके भन्ने हुनुहुन्छ, हाम्रो भोइस के अरे मेरो भोइस युनिभर्स त्यो चलिरहेको थियो, त्यता पनि अब भाइ कति टप 7-8 कतितिर पुग्नु भएको थियो।
युनिभर्स
भाइको म फ्यान पनि हो फेरि। अनि उसले अब मलाई भन्थ्यो यस्तो यस्तो हुन्छ भनेर, अब मलाई थाहा त थियो तैपनि अझै धेरै कुरो थाहा पाउँथ्यो।
त्यहाँ त अझ करोड थियो होइन, पुरस्कार क्या, पुरस्कारको राशि, पुरस्कार त्यति धेरै धनराशि चाहिने भयो है।
हो त नि, जति ठुलो पुरस्कार राशि त्यति नै धनराशि।
रियालिटी सोहरूमा पनि अगाडि बढ्नलाई मुस्किलै छ, गाह्रै छ। त्यो कारणले गर्दा तपाईँले धेरै बुझ्नुभयो अनि आफ्नै गीत सङ्गीतबाट अगाडि बढ्नुभयो।
मुस्किलै छ। हजुर।
अनि त्यसपछि तपाईँले गाउनुभएको गीतहरू हाम्रो अनु चौधरी अनि त्यसपछि अस्मिताजीसँग हो, दुइटै आधुनिक गीत, लोकगीत किन कम गर्नुभयो त्यसपछि फेरि त्यति हिट भएको गीत?
हजुर हो, दुइटै आधुनिक गीत। म यस्तो भयो, साथीहरूले चाहिँ लोकगीतै निकाल्नुपर्छ है सुमन भन्दै हुनुहुन्थ्यो।
अनि
ठिक छ, अब यत्तिको हिट भयो यो गीत भनेपछि त यत्तिको हिट गीत दिने गायकले लोकदोहोरी यति हिट दियो भनिसकेपछि आधुनिक पनि यस्तो गाउन सक्दो रहेछ है भनेर दर्शकहरूले हेर्नु होला भनेर चाहिँ निकालिदिएको, लास्टमा कसैले हेर्नु भएन।
ओ लगातार तपाईँले खर्च गर्नुभयो त नि, महँगो खर्च गर्नुभयो त नि।
हो, दुईवटा आधुनिक गीत राम्रै खर्च गरेर निकालेँ। अब पहिलोचोटि जीवन ढुङ्गेलको लय, त्यसपछि अनि एकेन्द्र भुल भाइको शब्द, अस्मिता अधिकारी र मैले गाएको गीत हो आधुनिक गीत।
हजुर,
अनि सरोज प्रजा र बिना राउतलाई राखेर कुलेखानीमा गएर भव्य सुटिङ गरेर निकालेको गीत
सोचे जस्तो भएन।
भएन। त्यसपछि
अनि त्यसपछि फेरि लोकगीतै गाउँ जस्तो लागेन, फेरि आधुनिकै गाउनुभयो त अनि?
यस्तो भयो, त्यसपछि चाहिँ मैले मेरो आदरणीय सर, यता दाई सर भन्छु मैले, कहिले बेला बेलामा दाई कहिले सर, अर्जुन पोखरेल सँग चाहिँ सहकार्य गर्न थालेँ।
अर्जुन सर।
अनि उहाँ फेरि यति बिजी कि कुरा गर्न पनि धौधौ होइन, फोनमै पनि अब भेट्नै पनि उहाँलाई त्यति गाह्रो क्या स्टुडियोमै पनि।
हजुर,
अनि उहाँसँग सहकार्य गर्ने भनेर उहाँलाई मनाएँ। त्यसपछि उहाँको शब्द सङ्गीत तयार गरेँ अन्जु पन्त दिदी र मैले गाउने भनेर। अन्जु पन्त दिदीले, दिदी पनि त्यतिखेर त अस्ट्रेलिया सरी अमेरिका कता हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो। अनि कहिले सङ्गीतकार व्यस्त, कहिले म व्यस्त, कहिले दिदी व्यस्त, कहिले एरेन्जर व्यस्त भएर त्यो गीत डिले डिले हुँदै गयो। अनि यो डिले भइरहेछ भने एउटा आउटपुट निकालौँ न त एउटा भनेर अनि अनु चौधरीजीलाई राखेर मैले अनि अर्को एउटा आधुनिक गीत निकालेँ।
ए
अनि अप्पर मुस्ताङ गएर सुटिङ गरियो।
बाफ्रे, अप्पर मुस्ताङ पुग्दैमा तपाईँको काठमाडौँमा बन्ने खर्च सकिसकेका हुन्छ।
हजुर, अनि अप्पर मुस्ताङ पुगेर सुटिङ गरियो। हामी लगभग 3-4 वटा गीतको टिम थियौँ त, तर राम्रै खर्च भयो त्यसमा। अनि अब रिलिज भयो, खै त्यो पनि त्यति धेरै चाहिँ अब नोटिसमा परेन सबै।
बिस्तारै पर्ला, आत्तिनु पनि हुँदैन। हामी चाहिँ कस्तो छौँ भने सुमनजी, आज गीत निकाल्यो भोलि नै लाख क्रस भइदियोस्, ट्रेन्डिङमा आइदियोस्, पर्सि मिलियन क्रस भइदियोस् भन्ने त्यो सोचमा हुन्छौँ।
हजुर,
तर यो भनेको तपाईँको त एउटा सम्पत्ति हो नि त, होइन?
सम्पत्ति हो, त्यही भनेर चित्त बुझाइरहेको छु मैले।
तपाईँले आफ्नो पुस्ता पुस्तालाई पनि आफ्नो गीत हस्तान्तरण गर्न सक्नुहुनेछ नि त।
एकदमै हजुर,
जस्तै अघिल्ला पुस्ताहरूको गीत हेर्नुहोस् त, हामी त्यही गीतहरू गुनगुनाइरहेका हुन्छौँ।
हो
तपाईँको गीत गुनगुनाउनुको लागि आउनुहुन्छ। अहिले तपाईँले धेरै दुःख मेहनत गरेर पठाउनु भएको छ, गाह्रो पनि छ होइन, तर त्यो गाह्रोको यसको रिजल्ट पनि आउँछ, समय लाग्छ।
सायद, हजुर सायद।
यतिखेर तपाईँ कुन सुनाउनुहुन्छ, अस्मितासँग गाउनुभएको कि धेरै समय अड्केर बसेको हाम्रो अनुजीसँग गाउनुभएको?
म अनुजीसँग गाएको चाहिँ गीत गाउँछु, जसमा म आफैले पनि मोडलिङ गरेँ कि अलिकति लभ सङ पनि भयो, त्यसमा डान्स बिटहरू चाहिएन, मलाई डान्स चाहिँ नआउने, लभ सङमा त अलिअलिकति स्टोरी बेसिस भएर नाच्न सक्यो, त्यही भएर म आफैले मोडलिङ गरेँ, त्यही गीत सुनाउँछु।
हुन्छ हुन्छ,
हो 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 हो, बाँधिराख्छु मुटुमा तिमीलाई एक पल पनि छोड्दिन, तिमी बिना बाँच्दिन म तिम्रो नभई मर्दिन। हो बाँधिराख्छु मुटुमा तिमीलाई एक पल पनि छोड्दिन, तिमी बिना बाँच्दिन म तिम्रो नभई मर्दिन। हे माया तिमी मेरो सास हौ, सक्दिन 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 तिमी बिना, सक्दिन सक्दिन म जिउनै सक्दिन। Thank you.
कसले बनाउनु भएको गीत यो?
यो गीत चाहिँ अब नयाँ कम्पोजर नै हुनुहुन्छ उहाँ पनि, रबिन भूषाल।
गाह्रो त भएर तपाईँलाई गाउँदाखेरि?
यो गीत गाउँदा गाह्रो त भएन मलाई।
हजुर, क्लासिकल पनि सिक्दै हुनुहुन्छ तपाईँ?
हजुर, म क्लासिकल म्युजिकहरू सिक्दैछु।
क्लासिकल सिक्ने मान्छेले त लोकगीत गाउँदा साह्रै मिठो सुनिन्छ, त्यही भएर आजकल तपाईँको धेरै राम्रो भएर होला लाइभ दोहोरीपट्टि लाग्नु भएको कारण त्यो। अरे सुमनको आवाज मिठो छ, सुमनलाई नै बोलाउनु पर्छ भनेर धेरै लाइभ दोहोरी आएको कारण त्यो पनि हो कि जस्तो लाग्न थाल्यो।
खै अब अलिकति लाइब्रेरीमा टेक्स्चर मन पराइरहनु भएको छ।
अनि किन त लोकगीत सङ्गीतलाई चाहिँ पछिल्लो समयमा चाहिँ रेकर्ड नगराउनु भएको तपाईँले?
होइन, लोकगीत सङ्गीतहरू रेकर्ड गर्नको लागि भनेर 4-5 जनासँग त्यसरी डिल गरियो। अब त्यही हो, व्यस्तता नै हो। अब हाम्रो यता श्रीकृष्ण दाईसँग पनि गर्दैछु होइन, उहाँ पनि कहिले व्यस्त कहिले म व्यस्त होइन।
जस्तै अघि तपाईँले भन्नुभयो जस्तै अहिले त तपाईँको दुइटैमा आफ्नै खर्च हो नि त, नयाँ गीतमा आफै खर्च गरेर गर्दै हुनुहुन्छ कि अरूको गीत गाउँदै हुनुहुन्छ?
हजुर हजुर, हो, सबै मैले आफ्नै प्रोजेक्ट गर्दैछु। अरूको गीत आएको भनेको मलाई दुईवटा गीत आएको थियो, त्यो एउटा त रेकर्डिङ भइसक्यो, अब उहाँहरूले सुटिङ कहिले गर्नुहुन्छ त्यो थाहा छैन। अब एउटा फेरि पेन्डिङमा छ। ए अब अनि अर्को पनि आइरहेको छ नि त। जस पछिल्लो अवस्थामा चाहिँ अलिअलि मान्छेले नोटिस गर्न थाल्नु भएको छ, त्यति हो।
गीत आइरहेको बिर्सनुको कारण चाहिँ के, आज फलानु स्टुडियोमा लाइभ दोहोरी गाउनु छ, भरे फलानुमा गाउनु छ, अघि मैले भनेको जस्तै मेला पर्म गर्दा गर्दै बिर्सनु भएको क्या, अब कति गीतहरू रेकर्ड भइरहेछ भनेर।
होइन, यस्तो हो नि कि त अब ढिला भइदिइसकेपछि कम्पोजरले एरेन्जरले कहिले कसले कहिले कहिले ढिला भइसकेपछि त्यसको त्यो जोस नै हराउँदै जाँदो रहेछ। छिटो छिटो गर्ने हुनुपर्छ।
अब कार्यक्रमको अन्त्यतिर छौँ, एउटा लोकगीत हामी सुन्छौँ।
हजुर,
कसको गीत गाउन मनपर्छ?
मलाई पर्सनल्ली अब रामजी खाँडज्यूको मलाई एकदमै मनपर्छ।
हजुर, कतिजनाले भन्नु पनि हुन्छ होला रामजी खाँडसँग तपाईँको टक्क त्यो टोन पनि आउँछ भनेर, मिल्दोजुल्दो पनि छ भनेर हो?
त्यो चाहिँ खै त्यति त भन्नुभएको छैन है।
अलिअलि कता कता त्यो चाहिँ रस रङ्ग आउँछ भन्नु न।
होइन, मैले एकचोटि लाइभ दोहोरीमा चस्मा लाएर गएको थिएँ होइन, अनि फेरि रामजी खाँड दाइकै गीत गाएको थिएँ।
अह
अनि त्यो गाउँदाखेरि ठ्याक्कै त्यो फ्लेभर त्यस्तै आयो, रामजी खाँड जस्तै देखियो पनि भन्नुभयो होइन।
अह अह हेयर स्टाइल टक्क बनाउनु भएको भए, जेल लाउनु भएको भए झुक्किनु पनि हुन्थ्यो कतिजना त, होइन?
अब कसरी भन्नु, अझै हो। मलाई मेरो यता चाहिँ कोसँग झुक्किनुहुन्छ भने लाइभ दोहोरीमा चाहिँ यता सुमन परियारसँग झुक्किनुहुन्छ।
हजुर, सुमन परियारजीसँग
सुमन परियारजीसँग मेरो भेट पनि भएको छ, म आफैले पनि हेरेँ उहाँलाई, खासै त्यस्तो देख्दिनँ म।
मित लाउनु भए पनि हुन्छ, उस्तै उस्तै देखिनुहुन्छ।
प्रायःले त्यस्तै भन्नुहुन्छ। अब अनि एकचोटि त के भयो भने मैले तपाईँको लाइभ दोहोरी कति हेरेको छु त्यति बेला ताकि म लाइभ दोहोरीमा भर्खरै एउटा एपिसोड गाइरहेको थिएँ आफ्नै।
अँ अह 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 अह
अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको लाइभ दोहोरी म कति हेर्छु, तपाईँ इन्द्रेणी पनि जानुभएको छ, सारङ्गी संसार पनि जानुभएको थियो है, कति जानुहुन्छ, म त तपाईँको हेरिरहेको छु भन्नुभयो। ओहो, म त त्यहाँसम्म अहिलेसम्म गएकै छैन भनेर कुरा खोतल्दै गएको त सुमन परियार हुनुहुँदो रहेछ।
परियार। बिटी भनेको चाहिँ के हो?
बिटी भनेको चाहिँ बयलकोटी हो।
बयलकोटी। ए, लामो भएको कारणले बिटी राख्नुभएको।
हजुर, अब यस्तो भयो, नाम कतिले बिर्सिने के, ए यो सरनेम चाहिँ बिर्सिने, सुमन त हो तर के थियो त्यो भाइको नाम भन्ने के जसले नि
अहिले फेरि बिटी राख्नु भएपछि सबैलाई याद हुन्छ, फेरि याद छ।
सबैलाई याद छ। अनि
हुन्छ, त्यसो भए रामजीकै एउटा गीत सुनाइदिनुहोस् न।
ओके, मैले धेरै गाउने गीत हो उहाँको, गाउँमा हुँदाखेरिमै म कति 8-9 तिर पढ्दाखेरिमै चलेको गीत हो उहाँको। हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। Thank you.
अब चाहिँ लोकगीत गाउने है, अब चल्छ, फेरि फड्को मार्नु होला, फेरि तपाईँ फड्को मार्नुहुन्छ है।
हो,
तपाईँको आधुनिक गीतहरू पनि असाध्यै राम्रा छन्, ठिकै छ, तपाईँले आफ्नो सृजना गरिसक्नु भएको छ, लिएर आइसक्नु भएको छ।
कोसिस गर्दैछु।
लोकगीतमा पनि तपाईँले अलिकति चेन्ज गाउनुभयो भने फेरि दर्शक श्रोताले फेरि माया गर्नुहुन्छ, तपाईँका फेरि पुराना गीतहरू खोज्दै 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 हेर्नुहुन्छ। नआत्तिनु होला, हरेस नखानु होला, हताश नहुनु होला।
हजुर, पक्कै पनि।
जाँदा जाँदै के भन्नुहुन्छ?
देश विदेशबाट छरिएर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले अब बिस्तारै बिस्तारै मेरो गीत सङ्गीतलाई माया गर्दै जानुभएको छ, बिस्तारै मलाई चिन्दै जानुभएको छ। अझै यो साथ, यो माया, हौसला मेरो लागि अझै बरकरार रहिरहोस्, सधैँभरि यस्तै माया अझै बढ्दै जाओस् र मेरा गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, मेरा सिर्जनाहरूलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला र हजुरहरूको लागि पनि नयाँ नयाँ कोसेलीहरू एकदमै धेरै लिएर आउने प्रयासमा अनवरत लागिरहनेछु। यही नै हो।
आज सुमनजी आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
तपाईँसँग कुराकानी गर्ने इच्छा थियो, लाइभ दोहोरी धेरै गाउनु भइसकेपछि अब सुमनजीलाई लोकमालामा बोलाउनु पर्छ, होइन भने म तपाईँलाई सन्दर्भमा बोलाउँथेँ, तर लाइभ दोहोरीबाटै लागिहाल्नु भयो।
हजुर हजुर,
आशा छ कि तपाईँका लोक तथा दोहोरी गीतहरू पनि अब छिट्टै आउनेछन्, होइन? तपाईँको भोइस असाध्यै मिठो छ, खुसी लाग्यो, अझै उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
thank you so much हजुरलाई पनि।
हस्, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग गायक सुमन बिटीज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै हो। सुरुवातमा उहाँले लोक तथा दोहोरी गीत गाउनु भएको थियो, त्यसपछि आधुनिक गीतहरू गाउनुभयो, त्यसपछि लाइभ दोहोरी गाउनुभयो। सुमन बिटी भनेर अहिले सायद धेरैजनाले लाइभ दोहोरी गाउने गायक भनेर पनि चिन्न सक्नुहुन्छ, किनकि लाइभ दोहोरी यतिखेर निकै नै फस्टाएको छ, धेरैले माया गर्नुहुन्छ नि त। त्यो कारणले गर्दा आज उहाँलाई मैले कार्यक्रम लोकमालामा निम्त्याएकी थिएँ। आजको कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा भेट होला, बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद, नमस्कार।